नमस्कार साथी हो, के छ खबर तपाईँहरूको साथी हो? हामी चाहिँ आज तिनजना यात्रा गरिरहेको छौँ धरानदेखि जोगमनी साथी हो है। अब अहिले गर्मी पनि छ है, अत गर्मी ठाउँ पनि हो, हेरौँ के कस्तो गर्मी हुन्छ। हामी चाहिँ केही सामानहरू लिन र यसो बजार घुमौँ भनेर जाँदैछौँ। र धरानको सफा रोडमा हामी यति बेला गीत सुन्दै बिन्दास हिँडिरहेछौँ। धरान काटेपछि चाहिँ साथी हो अलिक गर्मी बढ्दैछ है, बाफहरू पनि निकै कडै आउँदैछ, पुरा टन्टलापुर घाम लागिरहेको छ। अब विराटनगर जोगमनी आउँदै कस्तो हुने हो साथी हो है। पुरा मौसम चाहिँ अब राम्रै छ, पानी परेको छैन, गर्मी चाहिँ निकै खाइएला जस्तो छ आज साथी हो। ल साथी हो, हामी यहाँ विराटनगर आइसक्यौँ। यहाँ चाहिँ पार्किङ एरिया हो। यहाँनिर चाहिँ अब बाहिर पार्किङ गर्नुभन्दा चाहिँ यहाँनिर अलिकति सुरक्षित हुन्छ होइन। बाहिर चाहिँ अब टायरहरू हराउने, बाइकहरू हराउने, गाडीहरू हराउने साथी हो है। हेर्नुहोस्, यही ठाउँ हो। अब यहीँ तलै हो, गेटदेखि भित्र हो।
टाढै छ र
यो दिँदैन क्या यस्तो। अब उसमा सफा यो रिक्साहरू आइहाल्छ नि।
रिक्सा दिन्छ?
ल रिक्साहरू त अनि दिइहाल्छ नि, लडिँदैन होला नि त होइन। ल ल ल
अन्त बुढो छ तन्नेरी भए पो।
ठिक छ, अनुभव नै हो नि।
अलिकति त्यही त। बुढो लाग्छ।
ल ल ल ल, फर्स्ट टाइम साथी हो, धेरै वर्ष पछाडि रिक्सामा यसरी चढेको होइन।
हजुर,
धरानमा हटेपछि त रिक्सा थिएन।
धरानको सबै यही होला है है। यो चाहिँ दिन्छ हो भित्र हुलाउनु।
ल घर आउँदा पनि यसमा नत्र नि हिँड्नुपर्छ नि त। इन्डिया र नेपालको बोर्डरको अवस्था हेरौँ है साथीहरू, र चहल पहल। रिक्सामा गइँदैछ, बुढोले फेरि भ्याट्ट लडायो भने चाहिँ तनाव
कहिले बुझेन
होइन, अलिअलि ल्याउन दिन्छ।
अलि
ए ए ए
हेर बहिनी, साई लाग्नुहोस् न हौ।
ए सामान लाने ल्याउने सबै किन्नु जाने चाहिँ यतैबाट हो क्या
त मऱ्यो त
नेपाल। देशलाई कसैले बुझ्न सक्दैन क्या।
दसैँमा झन् हुन्छ के गर्नु।
ए त्यति बेला त खतरा हो नि। यो चाहिँ साथी यतातिरको चाहिँ इन्डिया बोर्डर हो।
हिँड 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 हो भैया, चलो चलो चलो।
हो यसरी बस्नु पऱ्यो बरु। तिवारी मार्केटलाई चाहिँ
अगाडि छैन माथि।
ए बजारहरू चाहिँ बुढोले तिनजना तानेकै हो। त्यही त, चलाउँदा चलाउँदा अनुभवी।
चलो भाइ, चलो भैया, चलो साइड में, चलो साइड में।
भिड चाहिँ एकदमै धेरै भिड रहेछ साथी हो यार। गाडी घोडा मान्छे।
अलिकति साइड लाग्नु भाइ।
ल त यहाँ पो रहेछ त कडा त। ए लोकल चाहिँ कतिजना होइन होइन, मान्छेको भिड चाहिँ टन्न रहेछ साथी यतातिर। तर बजारहरू चाहिँ अब त्यही हो, बोर्डरको बजार है, व्यापारहरू मात्र धेरै, सरसफाइ चाहिँ देखिएन धेरै। ए को को आउनुभएको थियो उहाँलाई त थाहा छँदैछ होला, नआउनेहरूलाई चाहिँ यदि सुन्नु हुँदै थियो सामान सस्तो पाउँछ हरेक सामानहरू भन्नेहरूको लागि चाहिँ यस्तो छ साथी बजारहरू चाहिँ। हामी पनि यहाँ केही सामानहरू पार्ट्सहरू लिनु र यसो कपडाहरू हेर्नु, साडी यसो कुर्तीहरू भनेर आएको छौँ। अब हेरौँ भरे भन्सारमा के कस्तो दुःख दिने हो, के कस्तो किन्नु पाइन्छ है। ल साथी हो, हामी चाहिँ अहिले यहाँ आइसक्यौँ मेन बजारमा है। यस बाहिर बोर्डरबाट यता लिएको चाहिँ पारेको चाहिँ 150 रुपियाँ लिँदो रहेछ, 50 रुपियाँ गोटा, ठिकै हो। ल धन्यवाद अङ्कल है। हामी जाउँ अब अगाडि, अगाडि चाहिँ आउनु नि। ल साथी अहिले चाहिँ हामी अगाडि जाँदैछौँ होइन, अलिकति धुलो धुवाँ चाहिँ बढी है, साइकल बाइक यस्तै हो। व्यापार चाहिँ बाटैभरि व्यापारै व्यापार गर्ने, सामान बोक्नेहरू यस्तै केयरिङ गर्नेहरू। गर्मी चाहिँ बबाल रहेछ साथी है। अब वरिपरि हिँडिँदैछ सामान किन्नुको लागि। हाम्रो यहाँ माइजू र शान्ता दिदी पनि अलिकति सामान लाने भनेर हिँड्दै हुनुहुन्छ। आमा
10 लानु पर्यो।
10 रुपियाँ यस्तो बोक्दा हुन्छ त
यो
यो
कम हुँदैन अलिक यो?
30 रुपियाँ।
म उयो मैले लिएको थिएँ नि, मैले कता पुरा
म चाहिँ यो जानु पऱ्यो, यसो दुईवटा लानु पऱ्यो योमा।
यसो फुटेको रहेछ।
ल यो चाहिँ कुन ब्रान्ड अरे भाइ,
यो तपाईँले 500को छ,
कति प्राइस यो?
3250।
3250।
प्राइस मिलाएर
जस अलिक मिल्छ मिल्नु त।
मिल्छ, मिलाइदिन्छु।
यो पनि जस साथी कुर्ता चाहिँ यहाँनिर तपाईँले किन्नु आउनुभयो भने चाहिँ राम्रो राम्रो डिजाइनको भेराइटीको होइन, अलिकति प्राइस पनि मिल्छ।
म त यस्तो प्लेनमा होइन
तपाईँ हामीले बजारमा रिटेल प्राइस किन्ने भन्दा चाहिँ अलिकति हामी धेरै ठाउँ पसिरहेको छौँ यसरी, अब सबै ठाउँको बनाउनु नै भ्याइएको छैन।
केही होइन, यो
यसो हावा आउँदै अलिअलि फ्यानको हावा खाँदै दोकानतिर छिर्दै गरिरहेको, पसिना चाहिँ ओभर आइरहेछ, गर्मी चाहिँ ओभर बबाल छ। हाम्रो दिदीले यहाँ छान्दै हुनुहुन्छ।
रिस उठ्दै भए पनि लगिदिनु चाहिँ मनपर्छ होइन छोरीलाई।
ए
Unique collection.
Unique collection,
City cart मलको अगाडि छ, बालुघाट, बालुघाटको नजिक।
ए सिटी कार्टको मल अगाडि रहेछ साथी हो। यहाँ तपाईँलाई देख्नुहुन्छ बाहिर उहाँले स्याम्पल राखेको पनि धेरैवटा भेराइटीहरू चाहिँ रहेछ होइन, हामी यहाँ हेर्दैछौँ।
शान्ता दिदी दलाल गरेको पनि देखाउनु न।
बाहिर बोर्ड पनि छ, दाइ देखाइदिनु न त ल। उहाँले बोर्ड पनि छ भन्नुभयो, मैले त बनाएको थिइनँ। ल यो चाहिँ बाहिरतिरको यो रहेछ। ए ल युनिक कलेक्सन रहेछ साथी हो, यहाँनिर हामीले हेर्दैछौँ र दिदीहरूले यहाँनिरबाट छाड्दै हुनुहुन्छ,
लाएर यो लिनु नि
छान्दै हुनुहुन्छ। यो पनि राम्रै छ यो चाहिँ,
यो राम्रो लाग्यो मलाई चाहिँ त्योभन्दा।
त्योभन्दा चाहिँ कलर र म्याचिङमा आस्थाको लागि चाहिँ फिट हुन्छ यो।
यस्तो
भिडियो कलमा साथी हो यहाँनिर कपडा देखाइँदैछ छोरीलाई।
हरियो राम्रो छैन।
यो मन परेन?
अनुहार मारी मारी चाहिँ के ठिकै छ भन्नु, मन परेन भने अनि टाढो।
पैसा हुनु पर्यो नि छोरी, त्यसको पैसा कहाँ छ?
हरियो मन पर्यो?
हरियो पनि राम्रो छ नि,
ए यो हरियो मन पर्यो अरे,
कलर मन पर्यो भनेको।
क्वालिटी पनि राम्रो छ नि, फेब्रिक छान्नु कति सफ्ट।
कलर मन पर्यो?
ए उहाँले पठाएको, उसले पठाएको चाहिँ अरे के फोटोमा, उसले पठाएको हरियो छ नि यो।
ए यो चाहिँ अरे यो।
लु लु लु, अहिलेको अनलाइन जमानामा यी फोटो देखाएर कपडा बार्गेनिङ हुँदैछ।
होइन होइन अरे
अर्को यो राम्रो छ त, यो उसले त्यो नदेखेको मजाले देखायो भने हो त्यो क्या। त्यो राम्रो छ, पार्टी पनि हुने, फर्मल पनि हुने।
हामीले छानिदिएको यो।
ल साथी हो, यहीँ टायरहरू किनेर लगिँदैछ। ए बजार हेरिहालौँ, भिडभाड गर्मीको यसमा चाहिँ एकदमै गाह्रो छ साथीहरू त है। आमामामा, यो रिक्सामा धेरै वर्षपछि चढियो जोगमुनी आएर। वारिपारी पार गर्नु चाहिँ यो 50 रुपियाँ रहेछ साथी है। त्यो चाहिँ अलिकति अब राम्रै भाडा भनौँ न, सामानहरू यसो हुँदाखेरि। ल यो चाहिँ जोगमुनीको मेन गेटै साथी हो, यो इन्डिया र नेपालको बोर्डर। यता मुनितिर चाहिँ रेलवे स्टेसन, यहाँ हेर्नुहोस् बजार तलतिर है। आमामामा, को तल जोगमुनीको रेल स्टेसन। यो चाहिँ यहाँनिर अब आइसक्यो इन्डिया बोर्डर। अब यहाँदेखि उता चाहिँ नेपाल हो साथी है। शान्ता दिदी र माइजूहरूले के किन्नु भयो है, उहाँले पनि सामानहरू चाहिँ अब निकै छान्दै हुँदै थियो। हामी चाहिँ दोकान फरक भएकोले फर्केर आयौँ। यता चाहिँ अब नेपाल साथी हो, उता गएर चेकिङ हुन्छ। यहाँ चाहिँ हामीलाई हेऱ्यो मात्र, त्यस्तो केही सामानहरू रोकेन। व्यवसायको लागि होइन, आफ्नो प्रयोजनको लागि चाहिँ लगिरहेको छ। यहाँनिर चाहिँ अलिकति चेकिङ हुँदो रहेछ। मेरो पनि सामान धेरै ल्याउनु चाहिँ हुँदैन भन्दै थियो, तर मेरो गाडी यहीँ छ। मैले पार्ट्सको लागि भनेर त्यस्तो रोक्नु भएन साथीहरूले है। यो बनाउनु पनि गाह्रो है, यस्तो छ साथी है। गाडी बजारहरू यहाँनिर त पार्किङ गर्छ नि अटोहरू के, यहाँ अगाडि के, अगाडि अगाडि जानु त म भनिहाल्छु। त्यहीँ मेरो गाडी पनि त्यहीँ छ के। ए भिडभाड हेरौँ है साथी है, आमामा गाडी घोडै धेर। साथी हो यहीँ टायर उता यो चाहिँ सरफ किन्दाखेरि आएको है। अरू यो ड्राई फ्रुटहरू पनि यहाँ सस्तै पर्दो रहेछ क्या।
कति केजी?
ड्राई फ्रुटहरू मैले अलिकति यस्तो उयोहरू ल्याएको छु, यी सामानहरू, पार्ट्सको सामानहरू। तपाईँले चाहिँ के के यस्तो पनि किन्नुभएको कि एउटा किन्दा एउटा फेरि के के हो?
होइन नि, किनेको सस्तो भएको होइन, 150 रुपियाँमा नि।
ए ए सामान धेरै त मैले पो किनेछु त तपाईँले भने।
हामी त चिनी एउटा कुर्ता अब सक्यो।
तपाईँले किन्नुभयो कुर्ता?
किने
हामी त
कतिमा किन्नुभयो कुर्ता?
एन्डुमालाई किन्दै 1400मा किने मैले, शान्ता दिदीले 12 ए 11.50मा।
11.50।
राम्रै किन्नुभयो होला नि त नि।
खै कस्तो राम्रो कस्तो नराम्रो।
खै एन्डुमालाई 500को कुर्ता।
ल साथी हो, अब चाहिँ हामी लाग्छौँ। यो के यो बजारमा चाहिँ लगभग अब धेरै भिड है, त्यस्तै अब अलिअलि सामानहरू सस्तो।
पैसा दिन, पैसा त्योको कस्तो नमिलेको नि।
सकभर यो छोरी मान्छेहरूको लागि कुर्ता साडी त्यस्तै लगायतको कुराहरू, छोरा मान्छेहरूको लागि चाहिँ सर्टहरू प्यान्ट कोटहरू त्यस्तो, र अलिकति इलेक्ट्रोनिक सामानहरू पनि जस रहेछ सस्तो साथी हो होइन।
काजुहरू छ क्या, आधा
जस तपाईँहरू पनि आउँदा हुन्छ, तर त्यति धेरै सस्तो पनि छैन रहेछ, जस अलिअलि।
हस्, यो कति 50 रुपियाँ भन्नु
र हाम्रो मेन यो पार्ट्सको सामानहरूको लागि चाहिँ अब प्राय 35-40% जस्तो महँगो हुँदो रहेछ क्या बाहिर धरानभन्दा।
खोइ नम्बर त।
जस्तो पनि यहाँनिर किन्यो, किने एउटा सानो कति 1100 भन्दो रहेछ हौ।
मोबाइल किन्नुभयो? फुक्क म पनि किन्नु भनेको त भोलि गएछु। को कस्तो
यहीँ छ
ल, फर्केर जाँदा भइगयो त नि।
यो के हो यो?
खोइ
नोकिया
होइन यो अर्कै हो, नोकियाहरू त पाउँदैन, यो सादा फोन टक्क। ल अब चाहिँ लागौँ।